नामै हर्क पार्क राख्नुभयो। त्यो ठाउँमा उहाँले निरन्तर रूपमा काम पनि सुरुवात भयो। त्यहाँनिर यति धेरै काम सुरुवात भयो, उहाँले पर्यटक पनि भित्राइदिनु भयो। पर्दा पछाडिका हिरोहरूलाई बिर्सिराखेको हुन्छ र त्यस्ता मान्छेहरू ओझेलमा परेका हुन्छन्। प्रसाद राईलाई हेरे पुग्छ। हर्क पार्कको नाम चाहिँ आज चुलाचुली ऐना पोखरी श्रम संस्कृति पार्क भएर आज नाम बसेको छ। 125 केजीको फलामको झन्डा लगेर श्रमदानबाट गाड्ने अभियान आज भने इलामको चुलाचुलीमा एउटा ऐतिहासिक कामको सुरुवात भएको छ। माननीय हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षको उपस्थितिमा सयौं श्रमदाताहरूले सामूहिक रूपमा धान खेतीको काम त्यहाँनिर सुरुवात गर्नुभएको छ। त्यो धान खेतीको उद्देश्य एउटै थियो कि त्यहाँबाट उत्पादित अन्नले गरिब भुइँमान्छे विपन्न वर्गहरूका लागि अर्थात् जहाँ जहाँ आवश्यकता पर्छ त्यो ठाउँमा भोलिका दिनमा निःशुल्क रूपमा अन्न वितरण गर्न सकियोस् भन्ने उद्देश्यका साथ त्यो कार्यको आज थालनी गरिएको छ। यो अत्यन्तै प्रशंसनीय काम हो, यो पुण्यको काम हो। हालाकि हर्क साम्पाङको उपस्थिति सदनमा हुँदै गर्दा सदनमा हर्क साम्पाङले धेरै बोलेको, हर्क साम्पाङले अत्यधिक आलोचना गरेको भन्दै हर्क साम्पाङको विषयमा उनलाई खिचिट्युरी गर्ने र उनका विषयमा आलोचना पनि हुने कामहरू भइरहन्छ र सामाजिक सञ्जालमा हर्क साम्पाङलाई तथनाम गाली गर्ने पनि त्यो एउटा ट्रेन्ड चलाइएको पनि हुन्छ। तर हर्क साम्पाङले ऐतिहासिक कामहरू भने उनले गरिरहेकै छन्। योभन्दा अगाडि उनी एउटा धरानका मेयरको रूपमा मात्रै हुँदाखेरि पनि उनले श्रमदानबाटै करोडौँको कामहरू गरे र एउटा नगरपालिकालाई सम्पत्तिको रूपमा उनले जोडिदिए, जहाँबाट आज उपमहानगरपालिकाले प्रशस्तै आम्दानी पनि गरिरहेको छ। र एकातर्फ दार्चुलामा त्यहाँका जनताहरू तुइनमा तर्नुपर्ने, त्यहाँबाट खसेर मर्नुपर्ने त्यो परिस्थितिको बावजुद त्यहाँका जनताहरूले जीवनयापन गर्न बाध्य थिए, ती पीडादायक जीवनयापन गर्नुपर्ने स्थिति थियो। तर त्यहाँनिरका त्यो दुःखलाई देखेर हर्क साम्पाङले एउटा पुण्य काम सुरुवात गरिदिनु भयो, ताकि सुदूर पूर्वबाट सुदूरपश्चिममा गएर उहाँले तुइन विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्छु उहाँले भन्नुभयो। त्यो उहाँले पुरा गरेर पनि देखाइदिनु भयो, काम गरेर देखाइदिनु भयो। भनिसके पछाडि हर्क साम्पाङ एउटा एक्सन ओरिएन्टेड मान्छे हो, यसरी बुझ्नुपर्छ। र अहिले आएर फेरि दार्चुला काम सक्ने बित्तिकै चुलाचुलीमा एउटा सामूहिक रूपमा धान खेतीको सुरुवात भयो। तर यसरी प्रशंसनीय काम हुँदै गर्दा हर्क साम्पाङ एउटा श्रमका पिता अथवा श्रमका नायक त हुन्, उनले त्यो आफूले आफूलाई स्थापित गरिसकेका छन्। तर यसका पछाडि एउटा कुरा कहिले पनि भुल्नु हुँदैन, जुन कुरा आज मान्छेले अधिकांशले भुलिरहेका हुन्छन् र हर्क साम्पाङलाई हाइलाइट गर्दै गर्दा त्यसका पछाडि पर्दा पछाडिका हिरोहरू, पर्दा पछाडिका नायकहरूलाई बिर्सिरहेको अवस्था पनि हुन्छ। अब कुराकानी गरौँ धरानमा हर्क साम्पाङले हिजो मेयर हुँदै गर्दाखेरि उहाँले सुरुवात गर्नुभएको श्रमको काम जुन अभियान सुरुवात गर्नुभयो त्यो के हर्क साम्पाङ एक्लैले सुरुवात गरेका थिए? होइन, त्यसका पछाडि सयौँ हजारौँ श्रमदाताहरूको ठुलो योगदान छ, then छ। त्यसमा पनि प्रमुख पात्रको रूपमा हर्क साम्पाङ एउटा फ्रन्टमा देखिए तापनि उनका पछाडि काम गर्ने कैयौँ ती श्रमदाताहरू जसले रात दिन एक गरेर काम गरिरहेका छन्। उदाहरणका लागि लिउँ, दार्चुलामा पुल निर्माण गर्दै गर्दा हर्क साम्पाङ एउटा माननीय, उहाँले शिलान्यास गर्नुभयो, त्यसपछि उहाँ त्यस रिटर्न ब्याक भएर चाहिँ आफ्नो उपस्थिति सदनमा पनि दिनुपर्ने र जनताको प्रतिनिधि भएर काम गर्नुपर्ने थियो, उहाँले त्यो कार्य गरिरहनु भयो। तर दार्चुलामा निरन्तर रूपमा अहोरात्र खट्नका लागि प्रसाद राईलाई हेरे पुग्छ। उहाँले यति धेरै खटेर काम गर्नुभयो जसको श्रेय आज श्रम संस्कृति पार्टीलाई गएको छ। तर त्यसका पछाडि हर्क साम्पाङलाई सफल बनाउनको लागि कोही न कोही एउटा यस्तो हिडन पात्र हुन्छ, यस्तो हिडन एउटा नायक हुन्छ, ती नायकहरू बिना हर्क साम्पाङ आज असफल हुन्छन्। हर्क साम्पाङ आज जहाँसम्म सफल बनेका छन् यी यस्तै पात्रहरूले गर्दा भएको। आज दार्चुलामा पुल बनाउने सयौँ श्रमदाताहरू सँगसँगै त्यहाँ प्रसाद राईजी जस्ताको निरन्तर अथक प्रयास, त्यो त्याग र तपस्याले गर्दा त्यहाँनिर पुल निर्माण भयो भने यता चुलाचुलीमा चाहिँ त्यसका पछाडि को छन् त? एउटै पात्र छन्। आज कैयौँचोटि पर्दा पछाडिका हिरोहरूलाई बिर्सिराखेको हुन्छ र त्यस्ता मान्छेहरू ओझेलमा परेका हुन्छन्। त्यस्तै आज एउटा ओझेलमा परेका पात्रको रूपमा म कुराकानी गर्न चाहन्छु। चुलाचुलीमा आज श्रम संस्कृति पार्टीले चाहिँ जुन तरिकाले एउटा सामूहिक धान खेती कार्य गर्नुभएको छ, त्यसका पछाडि श्रम संस्कृति पार्टीका त्यहाँका स्थानीय तौरमा रहेका एउटा श्रमदाताहरूको उपस्थिति त्यहाँनिर छ, उहाँहरूको योगदान छँदैन सर। तर त्यसका पछाडि एउटा पात्र छन्, ती पात्र भनेका यी पात्र हुन् कुमार साम्पाङ राई, जसले चुलाचुलीमा श्रम संस्कृतिलाई भित्र्याए। यसका पछाडि म भनौँ, श्रम संस्कृति हर्क साम्पाङले धरानमा सुरुवात गर्दै गर्दा श्रमदान अभियान भन्ने चिज चाहिँ धरानमा मात्रै हुन्छ र श्रमदान भन्ने कुरा धरानमा मात्रै सीमित भइरहेको अवस्थामा धरानदेखि बाहिर पहिलो पटक यदि कसैले श्रमदान लगेको थियो भने त्यो चाहिँ कुमार साम्पाङ राई नै हो। यिनै पात्र हुन् जसले धरानबाट बाहिर श्रमदान अभियानलाई लगे, श्रमदानलाई धरानदेखि बाहिर निकाले र धरानदेखि बाहिर पनि श्रमदान हुन्छ है भनेर प्रमाणित गर्ने पात्र चाहिँ यी कुमार साम्पाङ राई हुन्, जसले अथक प्रयास गरेका छन्। यिनले श्रमदान अभियानलाई चुलाचुलीमा, धरानदेखि बाहिर चुलाचुलीमा निकाले पहिलो पटक। त्यस पछाडि देशव्यापी रूपमा आज श्रमदान हामी देख्न सक्छौँ, इन्टरनेसनल लेभलमा आज विदेशतिर पनि श्रमदान गरेका देख्छौँ। तर पहिलो पटक धरानबाट यदि कसैले श्रमदान बाहिर निकाल्यो भने कुमार साम्पाङ राईले नै होइन भने तपाईँले यदि प्रमाण तपाईँलाई चाहिन्छ भने मिडियामा तपाईँले हेर्नुहोस्, म आफै त्यसको प्रत्यक्षदर्शी हुँ र म आफैले पनि कुमार साम्पाङसँगै रहेर ती सहकार्य मैले पनि गरेको छु। त्यसमा तपाईँले हेर्नुभयो भने जब श्रम संस्कृति पार्क धरानमा बन्दै थियो त्यही बेलामा कुमार साम्पाङले चुलाचुलीमा श्रम संस्कृतिलाई भित्र्याए। त्यहाँ उनले अहोरात्र खटे। त्यसमा सबैभन्दा पहिलो उनले काम के गरे भने सबैभन्दा अल्गो ठाउँमा डाँडामा चाहिँ उहाँले एउटा 125 केजीको फलामको झन्डा लगेर श्रमदानबाट गाड्ने अभियान चाहिँ उहाँले त्यहाँको स्थानीय युवा क्लबहरूसँग, स्थानीयहरूसँग सहकार्य गरेर सहयोगबाटै त्यहाँनिर 125 केजीको झन्डा लगेर गाडेर त्यो ठाउँमा आज झन्डी डाँडा भनेर उहाँले पहिलोपटक श्रमदानको अभियान चलाउनु भएको थियो। आजभन्दा लगभग लगभग 3 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा उहाँले त्यो काम गर्नुभयो। त्यस पछाडि उहाँले एउटा चुलाचुलीको 3 र 4 को एउटा बोर्डर एरियामा चाहिँ उहाँले चाहिँ पार्क बनाउने सोच्नुभयो, उहाँले परिकल्पना गर्नुभयो, जुन चाहिँ धरानमा हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउँदै गर्दा उनले त्यही हर्क साम्पाङको अभियानलाई चुलाचुलीमा ल्याएर उहाँले चाहिँ त्यो एउटा एरियामा चाहिँ ठुलो एउटा पार्कको एरियामा उहाँले हर्क पार्क बनाउँछु भनेर उहाँले सुरुवात गर्नुभयो र त्यसका लागि उहाँले नामै हर्क पार्क राख्नुभयो। त्यो ठाउँमा उहाँले निरन्तर रूपमा काम पनि सुरुवात भयो। त्यहाँनिर यति धेरै काम सुरुवात भयो, उहाँले पर्यटक पनि भित्राइदिनु भयो। त्यो त्यहाँनिर पर्यटकहरू आउने भए, पिकनिक स्पोटहरू त्यहाँनिर भए। त्यसमा भयङ्कर राम्रो एउटा पर्यटकीय स्थल उहाँले निर्माण गर्नुभयो, जसलाई उहाँले नाम चाहिँ हर्क पार्क दिनुभयो। त्यसको कारणले गर्दा उहाँ यति धेरै आलोचित बन्नुभयो, यति धेरै उहाँलाई खेदियो, यति धेरै उहाँको खुट्टा तान्यो, यतिसम्म कि उहाँलाई पागल बौला भनेर आज उपनाम दिइएको छ। यस्तो खालको यो मान्छे पागल हो जसले हर्क साम्पाङको पछि लागेर यो मान्छे बौलाइसकेको छ भन्ने खालकोसम्म उहाँलाई भयो। हर्क साम्पाङको पछाडि लाग्दै गर्दा, हर्क साम्पाङको पथलाई पछ्याउँदै गर्दा पागल उपनाम पाएर अहिले पनि उहाँलाई चाहिँ पागल नै भन्छन्। हर्क साम्पाङलाई जसरी खिचिटिउरी गर्छ त्यसरी आज उहाँलाई खिचिटिउरी गरेर त्यहाँनिर पनि पागल भन्छन्। हो, त्यही पात्र कुमार राईको ठुलो हात छ जहाँ आज श्रम संस्कृति पार्टीले आज चुलाचुलीमा धान रोपाइँ गर्नको पछाडि। त्यस कारणले गर्दाखेरि हिडन पात्र कुमार राई ती पात्र हुन् जसले धरानदेखि बाहिर श्रम संस्कृति पार्टीको जुन एउटा आज त पार्टी भयो, हिजो त अभियान थियो, श्रमदान अभियानलाई धरानबाट बाहिर निकाले। धरानदेखि बाहिर पनि श्रमदान हुन्छ है भनेर उहाँले प्रमाणित गर्नुभयो। उहाँलाई कसैले पनि पैसा दिएन, कसैले पनि सहयोग गरेन, तर उहाँले अहोरात्र रूपमा आफै नै पकेटबाट पैसा निकाल्न हुन्छ, कसरी हुन्छ, उहाँले त्यो कार्यलाई सुरुवात गर्नुभयो। त्यस पछाडि उहाँलाई धेरै सहयोगदाताहरूले सहयोग पनि गर्नुभयो। आज उहाँलाई सहयोग गरि पनि राखेका छन् र इलामको चुलाचुलीमा उहाँले श्रमदानलाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ। जसरी दोस्रो मिनी धरान भन्नुपर्छ चुलाचुलीलाई, त्यसरी उहाँले कार्य गर्नुभयो। र आज त्यो हर्क पार्क बनाउँदै गर्दाको इतिहास चाहिँ कस्तो छ भन्नुहुन्छ भने हर्क पार्क उहाँले बनाउँदै गर्दा उहाँलाई त्यस पछाडि सबैले बौला मात्रै भनेन, उहाँको विरोध भयो। उहाँले अत्यन्तै उहाँलाई पालिकाले पनि उहाँलाई साथ दिएन। पालिकाले पनि यो काम चाहिँ पालिकाले गर्ने काम हो, तैँले गर्ने होइन भन्दै उहाँलाई चाहिँ पालिकाले पनि खुट्टा तान्ने काम गर्यो, अल्झाउने काम गर्यो। त्यो परिस्थितिलाई पार गर्दै आउँदै गर्दा उहाँले जनताको आवाज पनि बोल्नुहुन्छ। उहाँ एउटा सामाजिक अभियन्ता पनि हो। हर्क साम्पाङ जस्तै एउटा भुइँ मान्छे पनि हुनुहुन्छ, भुइँ मान्छेको पक्षमा बोल्नुहुने एउटा आवाज पनि हो कुमार साम्पाङ, जसले हिजो लकडाउनमा सयौँ मान्छेहरू भोकले मर्दै गर्दा उहाँले फ्रीमा फ्रीमा 1 रुपियाँमा मासु भात बस्ने व्यवस्थाको त्यो खालको एउटा अभियान पनि उहाँले सुरुवात गर्नुभएको। 1 रुपियाँमा लकडाउनमा खाना खुवाउने मान्छे जसले आफ्नो जग्गै बेचेर पनि उहाँले त्यो बेलामा जनताको सेवा गर्नुभएको थियो। काठमाडौँसम्म पुगेकाहरूलाई यात्रा गरेर पीडितहरूलाई त्यो बेला लकडाउनमा फँसेकाहरूलाई घरसम्म पुग्नको लागि उहाँले यातायातको पनि व्यवस्था गर्नुभएको थियो। कुमार साम्पाङ त्यो पात्र हो जसले आज श्रम संस्कृति पार्टीलाई ठुलो योगदान दिइराख्नु भएको छ। तर कहीँ कतै यस्ता पात्रहरूलाई बिर्सिने कामहरू भइराखेको हुन्छ र त्यो खालको कार्यहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। किनभने आज हर्क साम्पाङ सफल बन्नको पछाडि प्रसाद राई, समीर तामाङ, दत्त कुमार लिम्बू, राम प्रसाद राई, यस्तै पात्रहरू, लीला बुढाथोकी जस्ता पात्रहरू धेरैजना हुनुहुन्छ। उहाँहरू कारणले गर्दा नै आज कुमार साम्पाङ जस्ताका कारणले गर्दा नै आज हर्क साम्पाङ हर्क साम्पाङ भएको होइन भने हर्क साम्पाङलाई पनि हिजो सडकमा सबैले बौलाई भन्थे, पागलै भन्थे होइन। उहाँले कैयन्ती अपमानहरू सहनु भएको छ। त्यस्तै अपमान सहेर कुमार साम्पाङले चुलाचुलीमा स्थापित गर्नुभयो श्रम संस्कृतिलाई। हर्क साम्पाङले तँलाई नापिदिन्छ भनेको पनि हामी सुन्छौँ, आलोचना खेपिराख्नु भएको हुन्छ। तर उहाँले त्यो बेलामा एउटै चिज भन्नुभएको हुन्छ, हर्क साम्पाङले गनुन् या नगनुन्, कसैले मलाई स्याबास भनुन् या नभनुन्, तर जनताको पक्षमा र श्रमदान भनेको राम्रो अभियान हो, यसको पक्षमा सधैँ रहिरहन्छु भन्दै उहाँले चाहिँ त्यो कार्यलाई दुनियाँले के भन्छ भन्ने कुरालाई पछाडि राखेर उहाँले श्रमदान अभियान चाहिँ निरन्तर रूपमा चलाइराख्नु भएको छ। आफ्नो गोजीबाट हुन्छ कि कसैसँग एउटा सहयोग मागेर हुन्छ, कसरी हुन्छ, उहाँले श्रमदान अभियानलाई चलाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि इलाम चुलाचुलीको आजको ऐतिहासिक कामको श्रेय हर्क साम्पाङजीको एउटा श्रम संस्कृति पार्टी श्रमदाताहरूलाई त धन्यवाद सहित कुमार साम्पाङलाई दिन आवश्यकता छ। किन कुमार साम्पाङकै कारणले गर्दा त्यहाँनिर एउटा कमिटीहरू बने, त्यहाँनिर श्रमदाताहरू थपिए, आज निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र तपाईँलाई प्रश्न लाग्न सक्छ, कुमार साम्पाङले बनाएको हर्क पार्क त उहाँले सुरुवात पो गर्नुभयो त, बनेन नि त भन्ने कुरा तपाईँलाई लागेको छ भने कुमार साम्पाङले बनाएको पार्कलाई पछि एउटा पालिकाले अवरोध गरिसके पछाडि पालिकाले भन्यो आइन्दादेखि जति बनायो बनायौ, त्यहाँदेखि उपरान्त तिमी यहाँ तिम्रो आवश्यकता छैन, यो चाहिँ पालिकाले बनाउने छ भनेपछि उहाँले पालिकालाई हस्तान्तरण गर्नुभयो। तर त्यो हर्क पार्कको नाम चाहिँ आज चुलाचुली ऐना पोखरी श्रम संस्कृति पार्क भनेर आज नाम बसेको छ। त्यहाँनिर श्रम संस्कृति पार्क भनेर जोडिएको छ, चुलाचुली ऐना पोखरी श्रम संस्कृति पार्क भनेर उहाँले त्यसको नामाकरण गरेर आज पनि त्यहाँनिर पर्यटकहरू आउँछन्। आज पनि त्यहाँनिर पर्यटकहरू आएर पिकनिक स्पोटहरू त्यहाँनिर छ। त्यहाँनिर ठुला ठुला वर्षमा एकपटक महोत्सव लाग्ने गर्छ। एउटा चुलाचुली गाउँपालिकाको लागि एउटा सामान्य एउटा अभियान चलाएर बसिरहेका जनताको आवाज बोल्ने एउटा कुनै पनि राजनीतिक तौरमा कुनै पनि ठुलो नेता पनि होइन, कुनै पनि राजनीतिक एउटा जिम्मेवारी पाएको पात्र पनि होइन, उहाँ त्यस्तो एउटा सामान्य एउटा नागरिक भएर पनि उहाँले त्यो ठाउँमा एउटा पालिकाको नाम राख्ने गरी उहाँले ऐना पोखरी श्रम संस्कृति पार्क उहाँले बनाइदिनु भएको छ। श्रम संस्कृतिलाई त्यहाँ जोड्नु भएको छ। यो कुमार राईको then हो। त्यस कारणले गर्दा आज देशव्यापी रूपमा हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीको श्रमदान अभियान चलिरहँदै गर्दा पहिलो कुरा बिर्सनु नहुने पात्र चाहिँ उहाँै हुनुहुन्छ, जसले धरानबाट श्रम संस्कृतिलाई बाहिर निकाल्नुभयो, धरानबाट श्रमदान अभियानलाई बाहिर निकाल्नुभयो। त्यही काम आज कुमार राईले गर्नुभएको छ र त्यसकै श्रेय आज कुमार राईजीले कै कारणले गर्दाखेरि आज चुलाचुलीमा पनि एउटा ऐतिहासिक काम सामूहिक धान खेती काम चाहिँ सुरुवात भएको छ, जहाँनिर धेरै श्रमदाताहरूले कसैले ट्र्याक्टर फ्रीमा दिनुभएको छ, कसैले त्यहाँनिर बिउ फ्री दिनुभएको छ, खानाको व्यवस्था, यी यसरी नै सहयोगबाटै उहाँले एउटा ऐतिहासिक कामहरू गर्नु सफल हुनुभएको छ। कुमार साम्पाङ सँगसँगै अर्जुन लिम्बू लगायत त्यहाँका धेरै एउटा संस्कृति पार्टीका श्रमदाताहरूको एउटा अहोरात्र मेहनतले गर्दा आज चुलाचुलीमा ऐतिहासिक काम हुन सफल भएको छ। यो चाहिँ अत्यन्तै राम्रो काम हो। त्यस कारणले गर्दा मैले भन्न चाहेको आज हर्क साम्पाङको यदि जय जयकार यदि भइरहेको छ भने त्यसका पछाडि पर्दा पछाडिका हिरोहरू भनेका यी कुमार साम्पाङ जस्ता, अर्जुन लिम्बूजी जस्ता, प्रसाद राई जस्ता, समीर तामाङ जस्ता, रामप्रसाद राई जस्ता, दत्तकुमार लिम्बू जस्ता मान्छेहरू चाहिँ आज भएको कारणले गर्दा नै आज श्रम संस्कृति को एउटा अध्यक्ष हर्क साम्पाङजी सफल बनिराख्नु भएको छ। त्यसका पछाडि धेरै नामहरू छन्। त्यहाँनिर बाङदेल एमकेजी हुनुहुन्छ, ज्ञानु चामलिङ राईजी जस्ता एउटा ठुला पात्रहरू जसले आफ्नो ज्यानलाई भन्दा पनि बढी देश र यो देश बनाउनको लागि श्रमदान अभियानमा आफ्नो जीवन उहाँले बलिदान गर्नुभएको कारणले गर्दा नै आज यो अवस्थामा हर्क साम्पाङजी सफल हुनुभएको हो। यसरी पर्दा पछाडिका हिरोहरू हुन्छन्, त्यही भएर यो कुरा पनि हामीले बिर्सनु हुँदैन र मिडियाले कैयौँचोटि मिडियाले पनि एउटा जो हाइलाइटमा हुन्छन् उहाँहरूलाई मात्रै फोकस गरेको हुन्छ, तर जो व्यक्तिहरू पर्दा पछाडिका नायकहरू हुन्छन् उहाँहरूलाई पनि खोजेर उहाँहरूलाई पनि हौसला दिन आवश्यकता छ र सम्पूर्ण श्रमदाताहरूले पनि।